आज यो सुन्दर मौसम छ एकदम, आजभोलि एकदम सुन्दर यो मौसममा चिसो चिसो पनि छ। यो भाइले अब दसैँमा यो टाइसन भाइले जुधाउने भयो, एकदम मोटाएछ गोरु चाहिँ, मोटाउने गरी पालेछ। ल यो भाइलाई छुँदा छुँदा मेरो हात कालै भयो, कति छुने यसलाई। ल ल ल आइज। अब टाइसन भाइ पनि देखाउनु पर्यो, अब गोरु देखाइसकेपछि। अलि छिटो लौ। अनि गोरु त मोटाएछ है टन्नै,
अलि मोटो।
अब दसैँमा जुधाउने होला नि।
हजुर, लास्ट दसैँमा।
मोटाएछ गोरु टक्क लगाएर
अब जोडी पायो भने भोलि पर्सि जुधाउने हो।
जोडी पायो भने।
लक्ष्मीकोसँग जुधाउने भनिरहेको।
ए त्यही त, गोरु जुधाएको भिडियो हालेन हालेन भन्दैछ कि साथीहरूले।
लक्ष्मीको माथि लेकमा छ अरे।
ए लेकमा माथि, ए यहाँ होला,
हजुर, यो कोदो हाम्रै लेकमा।
कोदो रोप्ने बारीतिर।
भोलि पर्सितिर ल्याउँदाखेरि जुधाउने त भनेको।
ए ए ए
अब भोलि पर्सि त यो त तल लान्छ, फेरि बेसी पुर्याउँछ मकैले खानालाई।
घाँस मात्रै दिनुपर्छ कि यसलाई के के दिनुपर्छ हौ त्यस्तो?
यही घाँस मकै पिठो सबै दाना सबै मिक्सअप गर्नुपर्छ।
दाना नि मिक्स गर्नुपर्छ है। दाना भन्नाले यो मकैहरू होला होइन,
हजुर, यो मकै र गहुँ
गहुँहरू, कोदो।
कोदो घाँस।
ठिक ठिक। आजभोलि त यस्तो दामी है लेकतिरको एकदम ठाउँ नै दामी छ कि साथीहरू, मैले यत्तिकै भनेको होइन। आछु छु छु। ल साथीहरू, यो चाहिँ हाम्रो गाउँको सब यता वरिपरि हेर्नलाई बनाइएको यो, बनाइएको होइन, यो चाहिँ गाउँको अब वरिपरि हेर्नलाई ट्याक्क यो डाँडा छ हाम्रो, एउटै मात्रै डाँडा है, एकदम रमाइलो छ यो डाँडा। अब यो तपाईँको यो छ नि यो खोला, अब असोज यो भदौको लास्टतिर चाहिँ यो खोलामा अनि यताको खोलाहरू छ, यो सबै सुकेपछि तपाईँको पाखा खोज्ने मान्छे टन्नै हुन्छ है। किनभने अब पाखा त अब स्वास्थ्यको हिसाबले राम्रो, मिठो पनि हुने, त्यो भएर चाहिँ हाम्रो गाउँतिर अब पाखा खोज्ने चलन छ साथीहरू। तपाईँहरूकोतिर नि होला सायद, अब हाम्रोतिर पाखा खोज्ने चलन छ। अस्ति पनि हामीले वैशाख यो तपाईँको जेठ लास्टतिर असार सुरु हुने बेलासम्मलाई हामीले एकदमै पाखा मारेको थियो, भिडियो पनि हालेको थियो। अब सायद पहिरोले होला तलतिर चाहिँ त्यति पाउँदैन रहेछ। अब माथि माथि चाहिँ तपाईँको मैले देखाइसकेँ, यता पछाडिको त्यो खोलाहरूमा चाहिँ अब मजाले पाउँछ, तपाईँको ठुल्ठुलो पाखा पाउँछ। अब फेरि पाखा मार्ने सिजन सुरु हुन्छ है गाउँतिर साथीहरू। अब यो मकैहरू चाहिँ पुरा पहेँलो पहेँलो भइसक्यो, अब यो भकारीमा हाल्ने बेला भइसक्यो। अब यो बोक्छ सबै गाउँतिर। यो अब रातो भइसक्यो, यो छिप्यो। अब यो छिपिसकेपछि अब हाम्रो चाहिँ भकारीमा हाल्ने चलन छ। यो भकारीमा खानालाई, यो वर्षभरि खानालाई अनि तपाईँको बिउको लागि है। अब दसैँ लाग्न आँटेको हुनाले अब यो क्रमशः यो बारीहरू सबै सफा गर्छ। अनि तपाईँको घाँस, यो घाँसहरू सफा गर्ने, यो बाटोघाटोहरू सफा गर्ने चलन छ। अनि दसैँमा चाहिँ यो गोरु जुधाउने, खेलहरू खेल्ने, रमाइलो गर्ने गर्छन् गाउँतिर विशेष गरी। अब हाम्रोतिर पूजापाठ चाहिँ हुँदैन। अब फुटबल मजाले फुटबल प्र्याक्टिस गरेर चाहिँ फुटबल खेल्ने चलन छ हाम्रोतिर चाहिँ। ठुलो आयोजना, फुटबल आयोजना हुन्छ। अनि तपाईँको छेलो पनि मैले भनिसकेँ अस्ति, छेलोको लागि चाहिँ धेरै डाइट पेल्छ अरे मैले सुनेको, अस्ति पनि भनेको थिएँ। डाइट त मजाले पेल्नुपर्छ। अनि पहलवान ज्यान हुने साथीहरूले चाहिँ अलि मोटो मोटो घाटो साथीहरूले, ज्यान ठुलो भएको साथीहरूले चाहिँ यो छेलो हान्ने गर्छ। अब यो फुटबलको तयारी कस्तो हुँदो रहेछ म देखाउँछु साथीहरूलाई। अब हाम्रो गाउँतिर ल यता चाहिँ बाबु नानीहरूको प्र्याक्टिस चल्दैछ। अब उतापट्टि चाहिँ दसैँमा खेल्ने साँच्चीको टुर्नामेन्टमा खेल्ने साथीहरूको प्र्याक्टिस चाहिँ यता हुँदैछ है। ल साथीहरू, ए ल यो चाहिँ मेरो भान्जा दसैँको लागि किपर प्र्याक्टिस हुँदैछ। ल भान्जालाई दसैँको लागि बेस्ट अफ लक भन्न चाहन्छु। ल भान्जाले एक दुई शब्द के यसो मामालाई सब्सक्राइब रिक्वेस्ट गर्नु पर्यो।
हुन्छ, सबैजनाले सब्सक्राइब गरिदिनु होला मामालाई, सबैजनाले सपोर्ट गरिदिनु होला।
ल भान्जा फुटबल प्र्याक्टिस हो, खतरा दामी फुटबल प्र्याक्टिस भइरहेछ यहाँ साथीहरूको। रोयल नम्बर 6 को को खेलाडी रहेछ है म देखाउँछु साथीहरूलाई। अब कुन कुन चाहिँ तपाईँको मनपर्ने खेलाडी हो। झन्डैले गोल भएन तर अलिकति पोस्ट भएर गएको भएर चाहिँ म यता कुरो कुरो ए चौजुटुमा मोटुमा वा राम्रो प्रयास। वा कस्तो दामी भ्यू देखिरहेछ आमामा। ल दामी है साथीहरू, बेस्ट डिफेन्डर।
भाइले बन्दुक बोकेर टक्क फुटबल हेर्दैछ। हान्जे कोन रमाइलो फुटबल, एकदम फुटबल प्र्याक्टिस भइरहेको रहेछ साथीहरू। अब दसैँमा यो एक हप्ता तपाईँको दसैँको एक हप्ता चाहिँ खालि फुटबल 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 मात्रै हुन्छ। सबै काम थाती राखेर सबैजना बुढापाकादेखि जवान जवानी सबै परिवार मिलेर फुटबल हेर्न जाने गर्छ हाम्रो गाउँतिर। सो त्यसको लागि प्र्याक्टिस हुँदैछ है साथीहरू।